पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व प्रधानमन्त्रीहरूको नाममा किटानी जाहेरी दिएको केही समय बित्न नपाउँदै तत्कालीन माओवादीका अध्यक्ष र शीर्ष नेताहरूका नाममा समेत उजुरी परेको छ। नेपाली काङ्ग्रेसका नेता कुलबहादुर गुरुङले बिहिबार आयोगको केन्द्रीय कार्यालय बबरमहलमै पुगी आफ्नो जमिन कब्जा गर्नमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल दोषी रहेकोले न्याय पाऊँ भनी उजुरी दर्ता गर्नुभएको छ।
यो माओवादीको पहिलेबाजी यसो गर्नुपर्छ र गर्नुपर्छ, जाऊ हामीले भनेर जसले मान्छेले भनेको छ नि, मान्छे त खास त्यही मान्छे हो। त्यो मान्छे त के अरे प्रचण्ड नै हुन्।
अर्की पीडित द्वन्द्वका समयमा आफ्नो पतिको हत्यामा तत्कालीन माओवादी नेतृत्व जिम्मेवार रहेको भनी उजुरी दिनुभएको छ र उहाँ आयोगले न्याय दिलाउनेमा भने आफू विश्वस्त भएको बताउनुहुन्छ।
हजुर, प्रचण्डकै नाममा गरेको छु मैले। प्रचण्डको किन भन्दाखेरि यहाँ पहिला फाउन 1 गते पुत्ला जलाउनु भयो प्रचण्डको नाममा, त्यहाँदेखि त्यसैको 2 दिनपछि चाहिँ घटना भएपछि प्रचण्डले पनि गर्नु।
पीडितहरूबाट उजुरी आह्वानको समय थप भइरहेको अवस्थामा अब आयोगले विज्ञहरूको छनौट गरी उनीहरूको सल्लाहमा मुद्दाको काम कारबाही अगाडि बढाउने आयोगले जनाएको छ।
उता हामी चाहिँ अनुसन्धान निर्देशिका बनाउने, विज्ञहरू छनौट गर्ने र अनुसन्धान टोली गठन गर्ने कामलाई तीव्रता दिन्छौँ र यो तीव्रता सँगसँगै प्रारम्भिक अनुसन्धानले गति लिन्छ।
आयोगले दिएको अन्तिम समयसीमासम्म हेर्दा उजुरीको संख्या 34,000 नागिसकेको छ। अझै आयोगले उजुरीको म्याद थप गरेको अवस्था छ र उजुरी निश्चय पनि बढ्ने निश्चित छ। आयोगले हजारौं मुद्दा अबको 7 महिनाको छोटो समयमा किनारा लगाउन सम्भावना नै नरहेको विज्ञहरू बताउँछन्। अब आयोगले कस्तो गतिमा आफ्नो काम अगाडि बढाउँछ त्यसतर्फ भने सबैको चासो केन्द्रित भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गलको साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।